हाई एभ्रिवान, अहिले चाहिँ म तपाईहरुलाई पदवर्गको चाहिँ टिप्स दिन गइरहेको छु। नाम, सर्वनाम, विशेषण, क्रियापद चाहिँ कसरी चिन्ने भनेर यहाँ दिएको छ। यति कुराहरू याद भयो भने चाहिँ हजुरहरूलाई इक्जाममा सजिलो हुन्छ। कुनै पनि इक्जामको हतारको बेला चाहिँ तपाईहरुले यो टिप्स याद गर्यो भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ। अब म तपाईहरुलाई यो बताउन गइरहेको छु है त। नाम चाहिँ व्यक्ति, वस्तु, द्रव्य, भाव आदिलाई परिचित गराउने शब्द चाहिँ नाम हो। अनि सर्वनाम नामको सट्टामा प्रयोग भएका शब्द, जस्तै अब राम छ, रामलाई ऊ भनेर बोलायो भने, अनि साथीहरू छ, अब साथीहरूको सट्टामा चाहिँ उनीहरू युज गर्यो भने त्यो चाहिँ सर्वनाम भयो। अब विशेषण, नाम वा सर्वनामका विशेषता बुझाउने शब्द विशेषण हुन्। सर्वनाम शब्दले कुनै नामलाई तोकेको छ र त्यो सर्वनामको पछाडि नाम शब्द आएको छ भने त्यसलाई विशेषण भनिन्छ। जस्तै त्यो मानिसले मलाई हेरिरहेको छ। को, का, कि, रो, रा, री, नो, ना, नि विभक्ति लागेका जुनसुकै शब्द विशेषण हुन्छन्। जस्तै उसको, हाम्रो, आफ्नी आदि। क्रियापद वाक्यलाई पुरा गर्ने कार्य जनाउने शब्द। यो चाहिँ क्रियापद चाहिँ जहिले लास्टमा आउँछ। जस्तै छ, भनिन्छ भनेर यसरी लास्टमा इन्ड गर्ने शब्द चाहिँ क्रियापद भनेर बुझ्दा हुन्छ। अनि क्रिया विशेषण भनेको चाहिँ स्थान बुझाउने, समय बुझाउने, कारण बुझाउने, तरिका बुझाउने, विशेषणको विशेषता बुझाउने शब्द क्रिया विशेषण हुन्। अब यसको क्वेसन चाहिँ कसरी आउँछ त्यो त थाहा होला, त्यही पनि म अलिकति देखाउँछु है त। यो पदवर्गहरूको डेफिनेसन, यो टिप्सहरूको चाहिँ म फोटो खिचेर भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ है त। पदवर्गबाट क्वेसन चाहिँ यसरी आउँछ, तलको अनुच्छेदमा प्रयुक्त शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेको छ। यहाँ चाहिँ रेखाङ्कित गरिएको शब्दहरू छ। यो रेखाङ्कित गरेको शब्दहरूबाट चाहिँ हामीले चाहिँ पदवर्ग छुट्याउनु पर्ने हुन्छ। यसरी शब्द चाहिँ यो घट्दो लेखेको छ, यो घट्दो रेखाङ्कित गरेको शब्दको चाहिँ पदवर्ग विशेषण बनेको छ। अनि अर्को रहेको छ चुनौती। चुनौती चाहिँ नाम रहेको छ पदवर्ग। अनि यो तरको पदवर्ग चाहिँ संयोजक रहेको छ, किनभनेदेखि तरले चाहिँ शब्दलाई जोडिएको छ। र तर्फको पदवर्ग चाहिँ नामयोगी रहेको छ। यसरी चाहिँ हजुरहरूलाई क्वेसन आउँछ इक्जाममा।